युवाहरू पनि गइसकेको हुनाले युवाले सस्तोमा त्यहाँ एउटा कुनै अरबौँ राखेर होइन, केही युरो, केही डलर, केही थोरै, केही फ्रेङ्क वा केही अरू रकम, अरू मुद्रा, पाउन्ड कुनै राखेर उनीहरूले कम्पनी खोल्न सक्छन् र त्यो कम्पनी भएपछि त्यहीँबाट कारोबार गरेको, त्यो कम्पनी मार्फत कारोबार भएको देखिने हुनाले यहाँबाट यहीँ बसेर IT को काम चाहिँ नि विदेशको पनि गर्न सकिन्छ र विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ, यहीँ बसेर राम्रो काम गर्न सकिन्छ, आफै आफ्ना लागि रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकिन्छ। यस्ता प्रश्नहरूमा अब कन्जर्भेटिभ हुनु हुँदैन। समयअनुसार हामीले चल्न जानेनौँ भने र समयअनुसार कुन चिज कसरी गर्ने भन्यो भने अरूले आएर यहाँ आइटीका विभिन्न खालका विभिन्न प्रकारका सेवाहरू प्रभाव गर्ने र पैसा लिएर जाने, तर हामीले चाहिँ बाहिर कम्पनी खोल्न नदिने, बाहिर कारोबार गर्न नदिने हुँदाखेरि त्यसको असर चाहिँ हामी कहाँ प्रतिकूल पर्ने, त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ भनेर हामीले तत्सम्बन्धी व्यवस्था पनि गरेका छौँ। नेपालको संविधानको धारा 16 मा रहेको सम्मानपूर्ण बाँच्न पाउने हकमा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने कुरा उल्लेख भएको र मृत्युदण्ड उन्मूलन गर्ने उद्देश्यले व्यवस्था भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको दोस्रो स्वैच्छिक प्रोटोकल 1989 को नेपाल पक्ष राष्ट्र समेत रहेको हुँदा मान्यज्यूले माग गर्नुभए झैँ भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन। अर्को कुरा, भ्रष्टाचारी यो कानुनले गरिएको फैसला हामी मान्छौँ, तर कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो र कहिले कहिले प्रमाण नपुगेका हुन सक्छन्, प्रमाण फरक ढङ्गले देखिएको हुनसक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। मृत्युदण्डै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, त्यो फैसलाको कार्यान्वयन सच्याउन सकिँदैन, व्यक्तिको रिपुटेसन सच्याउन सकिँदैन, उसको कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन। त्यसकारण यो ज्यान लिन उद्धत हुने कुरा होइन। हामीले मानवतावादका साथ, मानवीयताका साथ कानुनी राज, न्यायसङ्गत कानुन, कानुनसम्मत शासन, कानुनसम्मत समाज, कानुनसम्मतको सामाजिक प्रणाली, त्यसमा जोड दिनुपर्दछ, न कि अरूको ज्यान लिन उद्धत हुने। अरूको ज्यान लिन उद्धत हुने सोच चाहिँ नि उपयुक्त हुन्छ भन्न चाहिँ सकिँदैन। हाम्रो संविधानले र हाम्रो यता पछिल्लो समय आएर गरिएका ट्रेडिसनले पनि त्यो दिँदैन। हामीले हेऱ्यौँ, राणा शासन हेऱ्यौँ, शुक्रराज शास्त्रीलाई फाँसी दिएको हेऱ्यौँ, कति अनाहकमा दिएको छ फाँसी। उहाँ प्रजा परिषदको पनि होइन, प्रजा परिषदको सदस्य पनि होइन, उहाँ एउटा धर्मशास्त्रका प्रवचन गरेर त्यसमार्फत यति हो शास्त्रमा वर्णन गरेका कुराहरू कि अपराधी राजाहरू, अपराधी शासकहरूको अन्त्य हुन्छ, ती रहँदैनन्, ती समाप्त हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। त्यही कुरा उहाँले भन्नुभएको थियो। अपराध करार गरेर, अपराधी करार गरेर उहाँलाई मृत्युदण्ड दियो। मृत्युदण्ड पाउनेमा, फाँसीको सजाय पाउनेमा पहिलो नाम उच्चारण शुक्रराज शास्त्रीको भएको थियो 97 सालमा। लोकतन्त्रका लागि सामान्य आवाज उठाएका मानिसहरू मारिएका थिए, खुरुखुरु जेल सार्ने न्युमा मारिएका थिए, अरू न्युमा मारिएका थिए र कानुनले पनि हाम्रै अगाडिबाट 45 साल माघ 26 गते, हाम्रै अगाडिबाट 25 गते राति हाम्रै अगाडिबाट क्याप्टन एकेबहादुर थापा र भीमनारायण श्रेष्ठलाई उठाएर लगिएर गोली हानेर मारेको थियो। कानुनले नै मृत्युदण्ड दिएको थियो, तर हामीलाई थाहा छ यथार्थमा भीमनारायण श्रेष्ठ त्यस बाटोबाट हिँड्दै हुनुहुन्थ्यो, उहाँलाई कहाँ बम विस्फोट हुन्छ थाहा थिएन र उहाँलाई त्यहीँ पुगेकै ठाउँमा बाटोमा हिँड्दा हिँड्दै बम विस्फोट भयो, उहाँ घाइते हुनुभयो। एकातिर बम विस्फोटबाट घाइते हुनु छ, अर्कातिर अपराधी बम पड्काउने भन्ने आरोपका साथ उहाँलाई मृत्युदण्ड दिनु छ।
यदि मृत्युदण्ड त्यति बेर नपाएको भए, 2 महिना बाँचेको भए भुट्टो काण्डले त्यसलाई माघ 25 गतेको कुरा त्यो थियो। माघ 25 गतेबाट चैत 25 सम्म पुग्दा त आन्दोलनले अर्को रूप लिएको थियो र त्यो अवस्था नै सिर्जना हुँदैन थियो। त्यसर्थ मृत्युदण्ड दिइहालेपछि फर्किने ठाउँ हुँदैन, फर्काउने ठाउँ हुँदैन। र कसरी मृत्युदण्ड दिइन्छ भन्दा यो त पोलिटिकल कुरा भयो, क्रिमिनललाई भन्दा पोलिटिकल मुद्दा लगाएर भए त हुन्थ्यो नि, पोलिटिकल मान्छेलाई क्रिमिनल मुद्दा लगाएर हत्या गर्छ नि त। त्यसकारण कुन पोलिटिकल मान्छेलाई पोलिटिकल भनेर धेरै सजाय दिएको छ, क्रिमिनल भनेर त सजाय दिएको छ। त्यसकारण नेपालको संविधान जानी बुझिकन सचेत ढङ्गले निर्माण भएको छ र मृत्युदण्डको पक्षमा हाम्रो संविधान पनि छैन, हाम्रो समाज पनि छैन। एकाध मान्छेले भन्नु बेग्लै कुरा हो। मान्यज्यूले उठाउनु भएको समाजवाद सम्बन्धी प्रश्नका विषयमा नेपालको संविधानको प्रस्तावनामा मुलुकको सामाजिक, आर्थिक र रूपान्तरण सहितको समावेशी, न्यायपूर्ण, समतामूलक एवं लोक कल्याणकारी तथा समाजवाद उन्मुख अर्थतन्त्र भएको राज्य हुने व्यवस्था उल्लेख गरेको छ र प्रस्तावनाको यही भावना अनुसार विभिन्न मौलिक हकहरूको व्यवस्था गरिएको छ। संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ। उच्च आर्थिक वृद्धि, न्यायपूर्ण वितरण एवं विकासमा सबैको समान पहुँच मार्फत समाजवाद उन्मुख अर्थतन्त्रमा पुग्न सकिने विषयलाई केन्द्रबिन्दुमा राख्दै समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई कार्यान्वयनमा लैजान वर्तमान सरकार प्रतिबद्ध रहेको छ। समाजवादलाई मूर्त रूप दिन सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरू प्रयोगमा ल्याइएको छ। सामाजिक सुरक्षालाई सफल र प्रभावकारी बनाउन मानिसको जीवन चक्रका सबै चरणमा आइपर्ने जोखिम व्यवस्थापन गर्न महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, मजदुर एवं पिछडिएको क्षेत्रलाई राहत पुग्ने गरी सामाजिक सुरक्षाका स्किमहरू सञ्चालनमा ल्याइएको छ। सामाजिक सुरक्षा कोषलाई पनि सामाजिक सुरक्षाको महत्त्वपूर्ण संयन्त्रको रूपमा विकास गरिएको छ। मान्यज्यूले उठाउनु भएको सार्वजनिक संस्थानका विषयमा स्पष्ट पार्न चाहन्छु। रुग्ण तथा बन्द भएका सार्वजनिक संस्थानलाई राष्ट्रिय हित अनुकूल उत्पादन तथा उत्पादकत्व अभिवृद्धि तथा रोजगारी सिर्जना गर्ने उद्देश्यले सार्वजनिक संस्थान सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी बनाउन विगतमा केही सार्वजनिक संस्थानहरूको निजीकरण गरिएको थियो। सार्वजनिक संस्थान निजी व्यक्ति वा कम्पनीलाई बिक्री गर्ने उद्देश्यले निजीकरण गरिएको होइन। अब हाम्रा विगतका अनुभवहरू सबैलाई लिएर हामीले विगतका अनुभवले जे देखाएका छन् ती पाठहरू तिनबाट पाठ सिकेर आगामी दिनमा उपयुक्त ढङ्गले यो निजी क्षेत्र र सार्वजनिक क्षेत्र यो दुईटै क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसो गर्दा व्यवस्थापनका पक्ष या संयुक्त सञ्चालनका पक्ष, लगानीका पक्ष, संयुक्त लगानीका पक्ष आदिबाट निजी क्षेत्रलाई समेत समावेश गरेर अलिक व्यवस्थापनलाई चुस्त दुरुस्त गरेर नै लानुपर्ने आवश्यकता देखिएको छ। त्यसर्थ यसमा अहिलेको समयमा सशङ्कित हुनुपर्ने कुनै आवश्यकता छैन। समाजवादको जहाँसम्म विषय छ, हामी यति बेला समाजवादका कुरा गर्छौँ, तर समाजवादलाई सुदृढ गर्ने, सफल बनाउने भन्दा पनि हामीले समाजवादमा हामी पुगेकै छैनौँ। पहिले त समाजवादी प्रणालीमा पुग्नु पर्यो। यो समाजवादी प्रणाली होइन, हामी सङ्क्रमणकालीन स्थितिमै छौँ। पुरानो सामन्ती स्थितिबाट अझै पनि समाजवादको स्थितिमा चरणमा पुगिसक्यौँ भन्ने होइन। अहिले हामी 20% भन्दा बढी गरिबीको निरपेक्ष गरिबीको रेखामुनि छौँ। त्यो जनसङ्ख्यालाई खाना लाउन पाउने, आधारभूत आवश्यकताहरूको परिपूर्ति हुने अवस्थामा त पुग्नु पर्यो। 20% भन्दा बढी मान्छे भोकमरीमा पर्ने अनि समाजवाद व्यवस्था छ भन्ने यो हुन सक्दैन। पहिले हामीले गरिबी निवारण गर्नु पर्यो, त्यसै गरेर आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नु पर्यो र नेपाललाई समृद्ध नेपाल भन्न सकिने ठाउँमा पुर्याउनु पर्यो। आम जनताको स्थिति आम्दानी र खर्चको हैसियतमा खर्च गरेर आम्दानी बचत हुने स्थितिमा नेपाली जनतालाई पुर्याउनु पर्यो, तब नेपालको बचत हुन्छ र नेपाली जनताको पनि बचत हुन्छ। त्यसकारण त्यो बचतका लागि, त्यो स्थितिमा पुर्याउनका लागि शान्ति सुव्यवस्थाको स्थिति, सामाजिक कल्चर, राजनीतिक कल्चर, यी सबै कुराहरूको हामीले तदनुसार विकास गर्नु पर्यो, अनि मात्रै समाजवाद हुन्छ। ट्रेडिसनल समाजवादका कुराहरू कतिपय प्रयोगका क्रममा असफल भएका छन्। असफल कुराहरूलाई हामी हेर्दैनौँ। त्यो समाजवाद होइन, समाजवादका नाममा गरिएको एउटा अभ्यास थियो। कतिपय ठाउँमा समाजवादको अभ्यास सफलतापूर्वक भएको छ र समाजवादी देशहरू अगाडि बढेका छन्। त्यसकारण हामी रचनात्मक ढङ्गले, मौलिक ढङ्गले अगाडि बढ्ने बाटोलाई अवलम्बन गर्दछौँ र इमिटेसन, नक्कलबाजी आदि इत्यादिलाई होइन, वा पुराना कुरालाई रूढिवादी ढङ्गले अर्थोडक्स पारामा र नयाँ शिक्षा नलिने ट्रेडिसन फलो गर्ने हिसाबले समाजवाद स्थापना हुँदैन र अगाडि बढ्दैन भन्ने हामीलाई थाहा छ। बरु समाजवाद बदनाम मात्रै हुन्छ त्यसो गर्दा। त्यसर्थ समाजवादलाई समाजवादको रूपमा अगाडि बढाउनु पर्नेछ। मान्यज्यूको प्रश्नको जवाब यति नै हो।
अब प्रश्नकर्ता मान्य सदस्य प्रेमबहादुर महर्जन।
मैले
सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासाहरू राख्न चाहन्छु। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायतका नदीहरू धर्म, संस्कृति र परम्परासँग जोडिएका छन्। ती नदीहरू दिनौँ प्रदूषित हुँदै गएका छन् र वायु प्रदूषणका कारण मानव शरीरको फोक्सो सङ्क्रमण भई मृत्युको कारणमध्ये प्रमुख कारण हुँदै गएको छ। ती नदीहरू स्वच्छ सफा पार्नका लागि र उपत्यकाका बढ्दो वायु प्रदूषणलाई कम गर्न अल्पकालीन र दीर्घकालीन रूपमा समाधानका लागि नेपाल सरकारसँग के कस्ता योजनाहरू छन्? र ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक सम्पदाहरू भएको सुन्दर सहर काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरणसँगै खानेपानीको समस्या प्रमुख चुनौती बन्दै गएको छ। चक्करपथ बाहिरका विभिन्न नगरपालिका तथा महालक्ष्मी नगरपालिकाको इमादो लगायत अन्य ठाउँहरूमा मेलम्चीको खानेपानी आपूर्ति गर्न सरकारसँग केही योजना छन्? साथै अर्नीको राजमार्गको वैकल्पिक राजमार्गको रूपमा रहेको ग्वार्को लामातार हुँदै काभ्रे पनौती जोड्ने सडक निर्माणको योजना अगाडि बढी ललितपुरको लाकुरेसम्म, लामाटार लाकुरेसम्मको बाटो पुरा भइसकेको अवस्था छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। बाँकी लाकुरे भन्ज्याङ माने दोभान खण्ड छिटो पुरा गरी उक्त क्षेत्रका जनतालाई लाभान्वित गराउन नेपाल सरकारको तर्फबाट थप के कस्ता कार्यहरू भइरहेको छ? र आज देशका युवाहरू हजारौँको सङ्ख्यामा विदेश पलायन हुँदै जानु ठुलो चिन्ताको विषय हो। युवा जनशक्तिलाई रोक्न देशभित्र नै शिक्षा, रोजगार तथा अन्य अवसरहरू सिर्जना गरी सबै नागरिकको गुणस्तरीय जीवनको सुनिश्चितताको लागि सरकारको ठोस योजनाहरू के हुन सक्छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, म मान्य प्रेम महर्जनले उठाउनुभएका प्रश्नहरूको जवाब प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ उपत्यकाको हनुमन्ते, मनोहरा, बागमती र यसका सहायक नदीहरूमा सिधै मिसिरहेको फोहोर पानीलाई प्रशोधन गरी नदीहरूलाई पुनः जीवन्त बनाउने उद्देश्यले काठमाडौँ उपत्यकाको धोबीघाट, बालकुमारी, सल्लाघारी, हनुमानघाट, गोकर्णमा फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण कार्य भइरहेको छ। उक्त आयोजना अन्तर्गत गुहेश्वरीमा 3 करोड 24 लाख लिटर प्रतिदिन क्षमताको फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा रहेको छ। मध्यपुर ठिमी नगरपालिकाको मगरगाउँदेखि मनोहरा खोलाको दुवै किनारको पेप्सी कोला पुलसम्म र जडीबुटी पुलदेखि हनुमन्ते दोभान हुँदै बालकुमारी फोहोर पानी प्रशोधन केन्द्रसम्म इन्टरसेप्टर ढल निर्माण गर्ने कार्य भइरहेको छ। मान्यज्यूले उठाउनु भएको उपत्यकाको वायु प्रदूषण कम गर्ने योजनाका सम्बन्धमा प्रश्न पार्न चाहन्छु। बढ्दो सहरीकरण, जनसङ्ख्या वृद्धि, मानवीय क्रियाकलाप तथा अन्तर्देशीय प्रदूषित वायुको प्रवाह वायु प्रदूषणको मुख्य कारण रहेको छ। सरकारले उद्योग तथा आयोजनाहरूको वातावरणीय पक्षको नियमित अनुगमन परीक्षण तथा सवारी साधन प्रदूषण छड्के अनुगमन र कारवाही हुने व्यवस्था मिलाएको छ। त्यस्तै नवीकरणीय ऊर्जा प्रवर्धन, विद्युतीय सवारी साधनको प्रयोगमा प्राथमिकता जस्ता कार्यक्रमहरूबाट सफा ऊर्जाको खपत बढ्ने हुँदा वायु प्रदूषण कम हुने अपेक्षा गरिएको छ। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 17 करोड लिटर खानेपानी वितरण भइरहेको छ। हाल चक्रपथभित्र मेलम्चीको खानेपानी वितरण भइरहेको छ भने चक्रपथ बाहिर उपत्यकाभित्रका अन्य स्रोतहरूबाट खानेपानी वितरण भइरहेको छ। बढ्दो सहरीकरणसँगै काठमाडौँ उपत्यकामा थप खानेपानीको माग भइरहेको अवस्थामा थप पानी आपूर्तिको लागि याङ्री लार्के खोलाबाट दैनिक 34 करोड लिटर पानी ल्याउने विषयमा कार्य अघि बढाइएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा थप दैनिक 13 करोड लिटर खानेपानी उपलब्ध गराउन सिस्नेरी खानेपानी आयोजनाको विस्तृत अध्ययन कार्य अगाडि बढाइएको छ।
माइक अलिक नजिक आउँदैन? माइक अलिक नजिक मिलाउनु पाएँ।
खानेपानीको थप स्रोतको वृद्धि गर्न याङ्री र लार्के नदीबाट समेत प्राप्त हुने थप खानेपानीलाई सुन्दरी जलमा दैनिक 25 करोड 50 लाख लिटर क्षमताको पानी प्रशोधन केन्द्र र उपत्यकामा थप खानेपानी वितरण सञ्जालको निर्माण गरिनेछ। चक्रपथ बाहिरका क्षेत्रहरूमा पनि खानेपानी वितरण लाइन सुधार कार्य अगाडि बढाइएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 7, 8, 9, 14, 15 र 17 नखीपोट, खुमलटार तथा ग्वारको क्षेत्र र महालक्ष्मी नगरपालिका वडा नम्बर 1, 2, 3, 4 र 5 इमाडोलमा खानेपानी वितरण सञ्जाल निर्माण कार्यको विस्तृत अध्ययन कार्य भइरहेको छ। ग्वारको लुबु, लामाटार, लाँकुरी भन्ज्याङ, माने दोबान हुँदै काभ्रे पनौती जोड्ने सडकलाई राष्ट्रिय राजमार्गमा समावेश गरिएको छ। आगामी आर्थिक वर्षदेखि यस सडकको निर्माणका लागि बजेट व्यवस्थापन गरिनेछ। देशका युवाहरू विदेश पलायन भइरहेको प्रति मान्यज्यूको चिन्ता जायज नै छ। सरकारले देशभित्र गुणस्तरीय शिक्षा, रोजगारी र अन्य अवसरहरू सिर्जना गरी युवा पलायन रोक्न प्राथमिकताका साथ काम गरिरहेको छ। नेपालको संविधानले रोजगारीको हकको सुनिश्चितता गरे बमोजिम सरकारले आर्थिक नीति तथा कार्यक्रम र बजेट मार्फत रोजगारी सिर्जना हुने गरी कार्य गरिरहेको छ। स्थानीय स्तरमा बेरोजगार युवालाई रोजगारीको अवसर प्रदान गर्न उत्पादन, उत्पादकत्व र रोजगारी अभिवृद्धि हुने खालका कार्यक्रमलाई प्राथमिकता दिई सोही बमोजिम सबै कार्य अगाडि बढाइएको छ। देशमा लगानीको वातावरण निर्माण गरी रोजगारी सिर्जना गर्न कानुनी तथा संस्थागत सुधारका लागि सरकारले निरन्तर काम गरिरहेको छ। देशभित्र रोजगारीका अवसर सिर्जना गर्नका लागि स्टार्टअप उद्यमलाई 25 लाखसम्मको सहुलियतपूर्ण कर्जा प्रदान गरिएको छ। चालु आर्थिक वर्षमा यस कार्यक्रमबाट 1000 जनाले सहुलियतपूर्ण कर्जा प्राप्त गर्ने गरी काम भइरहेको जानकारी गराउँदैछु। र अलिकति खानेपानीको बारेमा म खानेपानी र वायु प्रदूषणको बारेमा फेरि थप केही कुरा राख्न चाहन्छु। त्यो के भने वायु प्रदूषणको कुरा चाहिँ यो हामीले यहाँ उद्योगलाई कडाइ गर्ने, उद्योगबाट चाहिँ यो लोकल जनतामा असर नपरोस् भन्नका लागि हो। हाम्रा उद्योग छन् नै कति, त्यसले प्रदूषण गरेकै छ कति र केही ठाउँहरूमा खानेपानी के उद्योगहरूबाट निस्किएको विभिन्न फोहोर पदार्थहरूले कहीँ कहीँ बिगारेको छ, एउटा त्यो समस्या छ। नत्र भने हाम्रा इँटाभट्टाहरूले लोकल जनतामा प्रभाव, त्यहाँको स्वास्थ्यमा प्रभाव पार्नु एउटा कुरा हो। त्यहाँको स्वास्थ्यमा त गम्भीरै प्रभाव पार्छ। जहाँ इँटाभट्टाहरूको सङ्ख्या धेरै छ त्यहाँ जनस्वास्थ्यमा गम्भीरै प्रतिकूल असर पार्दछ। तर आम रूपमा भन्ने हो भने एउटा हाम्रो आफ्नै कारणले भन्दा पनि एउटा त प्राकृतिक कारणले, त्यसमा मानवीय कमी कमजोरीहरू अब मानवीय कमी कमजोरी मात्रै भनौँ भने अत्यन्त विकसित देशहरूमा अस्ति भर्खरै क्यालिफोर्नियामा विशाल आगलागीले समस्या उत्पन्न गरेको थियो। त्यो एमाजोन रेन फरेस्ट, त्यसमा हुने आगलागीले कहिले कहिले महिनौसम्म डढेको डढै डढेलो त्यसरी लाग्छ र एउटा भयावह स्थितिको सिर्जना गर्छ। यसै गरेर हाम्रा पनि जङ्गलहरूमा प्राकृतिक कारणले पनि र मानवीय कमजोरीका कारणले पनि आगलागी हुन्छ। जुनसुकै कारणले आगलागी भए पनि वनमा हुने अत्यधिक आगलागी र त्यसबाट हुने कार्बन उत्सर्जन, त्यसले वातावरणमा ठुलो कार्बनमय बनाइदिन्छ हावालाई। त्यो ठुलो प्रदूषणको एउटा माध्यम हो। अर्को छ्वाली र पराल, गाउँको छ्वाली र पराल, यो गाउँको सिजनमा खास गरी अत्यन्तै ठुलो एरियामा छ्वाली डढाएर त्यसको धुलो, त्यसले हिमाल पनि धेरै बिगारेको छ, वातावरण बिगारेको छ। खालि यहाँको हावा र प्रदूषणको मात्रै कुरा होइन, हिमाललाई ध्वस्त बनाएको छ त्यसले। त्यसकारण यसप्रति हामी धेरै सजग हुनुपर्नेछ र क्षेत्रीय स्तरमा पनि यस सम्बन्धमा हामीले गम्भीर रूपमा संवाद गर्नु र यस सम्बन्धमा ध्यानाकर्षण गर्नु र समाधान खोज्नु, साझा प्रयासबाट समाधान खोज्नु जरुरी छ। म त्यो पनि राख्न चाहन्छु। र अन्तर्राष्ट्रिय प्रयासहरू त छँदैछन् यसका लागि गर्नुपर्ने कुराहरू। खानेपानीको सन्दर्भमा हामीले मेलम्ची अथवा लार्केको पानी यी एउटा टनेलबाट आउने पानीमा मात्रै निर्विकल्प भएर त्यसमा मात्रै भर पर्नु पनि हुँदैन। अरू पनि सिस्नेरीको पानी ल्याउने कुरादेखि लिएर अहिले हामीले काठमाडौँ धाप भनेका छौँ। काठमाडौँ धापबाट एक स्तरमा भन्ने हो भने शिवरात्रि आउँछ, त्यस बेला बागमती सफा गर्न त्यहाँको पानी हामी छोड्छौँ र बागमती सफा गरिन्छ। चाडबाडहरूमा त्यस्ताहरूमा अथवा खानेपानीको साँच्चै अभाव परिहाल्यो भने खटाएर त्यहाँबाट छोड्ने पानीले पनि मद्दत पुर्याउँछ। त्यस्तै एउटा त्यो छ भने अर्को नागके जाति भन्ने छ यहाँ, नाग के यहाँ बिर्सेँ मैले, नागमती हो, नागमती भन्ने ठाउँबाट, त्यहाँबाट पनि हामी राम्ररी पानी रिजर्भर गरेर त्यहाँबाट पनि ल्याउन सक्छौँ। यस्तै काठमाडौँ वरिपरि अनेक अनेक पानीहरू जम्मा गर्ने, तालहरू निर्माण गर्ने राम्रा ठाउँहरू छन् र तिनीहरूलाई जम्मा गरेर तिनीहरूलाई तालको रूपमा विकास गरेर त्यो पानीले चाहिँ नि थुप्रै मद्दत पुर्याउन सक्छ वैकल्पिक रूपमा। यसै वर्षायाममा त सुन्दरी जलकै खानेपानीले पुग्छ, वर्षायाममा त जति पनि पानी परिहाले हुन्छ। तर ड्राई सिजनमा हामीलाई मुस्किल पर्ने ठाउँहरू भनेका सिजन त्यो मुस्किल पर्ने बेलामा चाहिँ हामीले यस्ता अनेक विकल्पहरूबाट ल्याउन सक्छौँ र पानी प्रशस्त हुन सक्छ। र कहिले यदि धेरै भयो भने त्यसलाई बागमतीमा छोडेर बागमतीको प्रदूषण हटाउने काम गर्न सक्छौँ। थोरै भयो भनेदेखि खानपिन र सरसफाइमा लगाउँला, यस्ता कामहरू गर्न सक्छौँ। त्यसर्थ अनेक विकल्पमा हामी सोचिरहेका छौँ र त्यसमा काम पनि गरिरहेका छौँ, गर्न प्रारम्भ गरिरहेका छौँ। यति भन्न चाहन्छु मान्यज्यूको प्रश्नमा।
अब अर्को प्रश्नकर्ता मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौँध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य योगेन्द्र मण्डल।
सम्माननीय सभामुख महोदय, आज भर्खर नागरिकता सम्बन्धी दोस्रो संशोधन विधेयक टेबल भएको छ। नागरिकताको समस्या समाधान भइरहेको छ, यो खुसीको कुरा हो र यो विधेयकले थप समस्याहरू पनि समाधान गर्नेछ भन्ने आशा गरेको छु। नागरिकता भन्ने बित्तिकै नेपालमा नागरिकलाई दुई किसिमले हेर्ने, म जस्तो अनुहारलाई जहिले पनि शङ्काको घेरामा हेर्ने, उतातिरको हो कि मलाई मेरै पूर्वजको 5 पुस्ता त मलाई थाहा छ। त्यसकारण यो विभेदकारी रूपमा जहिले पनि नागरिकतालाई लियो। अस्ति भर्खर आमा बुवाको नामबाट नागरिकता दिने सरकारले निर्णय गरे पनि केही व्यक्तिहरूले सर्वोच्चमा मुद्दा हाल्यो। कुन उद्देश्यले हालेको हो, के नियतले हालेको हो? त्यसकारण तर सर्वोच्चले मुद्दालाई फैसला दियो र अहिले लाखौँ आमा बुवा भएका नेपाली नागरिकका छोराछोरीले नागरिकता पाइरहेका छन्। अहिले ठुलो जटिल समस्या छ सभामुख महोदय। सबभन्दा ठुलो जटिल समस्या भएको बुवा बितिसकेका, बुवा लापत्ता भएका तर वास्तविकमा नेपाली नागरिकका छोराछोरीले नागरिकता पाइरहेको छैन। त्यसकारण म यो विधेयकले त्यो कुरालाई पूर्ण रूपमा समेटियोस्। फेरि म यहाँ भन्न चाहन्छु, यो नागरिकताको नाममा यो विधेयकको आशले आडले कुनै पनि बाहिरका विदेशी नागरिकले नागरिकता पाउनु हुँदैन। किनभनेदेखि विदेशी नागरिकले नागरिकता पायो भने त्यसले भाग खाने हाम्रै नेपाली नागरिकको। त्यसो म अनुरोध गर्न चाहन्छु सरकारलाई, यो जुन विधेयक आएको छ यसमा सम्पूर्ण समस्याहरू, नागरिकताका सम्पूर्ण समस्याहरू समाधान होस्। धन्यवाद।
माननीय वीरेन्द्र प्रसाद महतो, त्यसपछि विराज भक्त श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने बनेको विधेयकमा हामी छलफल गरिरहेका छौँ। यो विधेयक अन्तर्गत धेरै राम्रा कुरोहरू पनि आएको छ। जस्तो आमा वा बुवाको नाउँबाट नागरिकता लिने कुरामा वा विदेशी बुवा र आमाको सन्तानबाट जन्मेको सन्तानले नागरिकता लिने क्रममा होस् या यसमा अरू धेरै कुरोहरू समेटिएको छ, यो स्वागतयोग्य छ। तर पनि यसलाई चाहिँ रङ र भेदको रूपमा यसलाई विभेद नगरियोस्। जहिले पनि नागरिकता पाउने क्रममा हामी एउटा विधेयकमा ल्याएको कुरो त ल्याउँछौँ, राम्रो कुरोहरू त त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ। अहिले पनि आमाको नाउँबाट नागरिकता पाइरहेको स्थिति छैन। त्यसकारणले यसलाई कार्यान्वयन पक्षतिर हामीले अलिकति जोड दिन जरुरी देखिएको छु। र अर्को कुरो मैले नबुझेको एउटा कुरो के छ भन्दाखेरि यो नन रेसिडेन्ट्स नेपालीहरूलाई नागरिकता दिने भन्ने कुरोमा हामीले ऐन संशोधन गरेर विधेयक पनि बनायौँ र त्यसबाट धेरै एनआरएनहरूले नागरिकता लिइसकेका पनि छन्, लिने क्रममा पनि छन्, उत्साहित पनि भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। र एउटै कुरो मैले नबुझेको, अब नागरिकता दिइसकेपछि फेरि नेपाल आउँदाखेरि फेरि भिजा लिनुपर्ने प्रावधान रहेको छ, यो के हो? यो मैले बुझ्न सकेको छैन। मैले सामान्य सभामुख मार्फत गृहमन्त्रीज्यूलाई स्पष्ट पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यो संशोधन विधेयकमा मैले आफ्नो दुईटा बुँदा राख्न चाहन्छु। यसमा छुटेको बुँदाहरू रहेको छ। एउटा, नेपाल नागरिक ऐन 2063 को दफा 5 को उपदफा 2 मा उपदफा 2 क थपी देहायका व्यवस्था राखिएको नेपाल नागरिक ऐन 2063 को दफा 5 को उपदफा 2 बमोजिमको नागरिकता प्रदान गर्न जिल्ला प्रशासन कार्यालयबाट नै जारी गरिने राख्नुपर्ने एउटा व्यवस्था राख्नुपर्ने मलाई जस्तो लाग्छ। अर्को, नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 मा उपदफा 2 ख थपी देहायका व्यवस्था राखिएको नेपाल नागरिक ऐन 2063 को दफा 5 को उपदफा 2 बमोजिमको सम्पूर्ण प्रक्रिया पूरा गरी नागरिकता प्राप्त गर्न पेश गरेको निवेदन उप 15 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले निर्णय गर्नुपर्नेछ। हाल नेपाली आमा र वैदेशिक बुवाका सन्तानलाई अङ्गीकृत नागरिकता प्रदान गर्दा सबै फाइल गृह मन्त्रालयमा आउने, लामो समय लाग्ने, 5-5 वर्षसम्म निर्णय नहुने,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
नहुने, गृह मन्त्रालयको समेत कार्यबोझ बढ्ने र नागरिकता लिन काठमाडौँ नै धाउनु पर्दा शास्ति खेप्नुपर्ने स्थिति सृजना भएको। एउटा उदाहरणको लागि अर्जुन शाहको नागरिकता मुद्दामा सर्वोच्चबाट 2073 सालमा भएको निर्णय हालसम्म गृह मन्त्रालयमा फाइल थुप्रिएको छ। त्यसकारणले यो प्रावधानलाई 15 दिनभित्र नै सम्पूर्ण कागजहरू पुगेको छ भने त्यहीबाट जिल्ला प्रशासनबाट नै 15 दिनभित्र पाउने व्यवस्था गरियोमा मान्छेहरूलाई अलि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
माननीय विराज भक्त श्रेष्ठ, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्मान्य सभामुख महोदय, नागरिकता कागजी प्रमाणपत्र मात्र होइन, नागरिकताको अधिकार व्यक्तिको अत्यन्तै महत्त्वपूर्ण अधिकार हो। नागरिकताले नै व्यक्तिको पहिचान समेत दिने भएकोले यस विषयमा हामी गम्भीर हुन आवश्यक छ।
विगतमा नागरिकता सम्बन्धी कानुनी जटिलताले हजारौं नेपाली नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित भएको तथ्य मैले बिर्सिएको छैन। हामीलाई बिर्सिने छुट पनि छैन। त्यसैले यस सदनमा प्रस्तुत भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयकलाई मैले नागरिकता सम्बन्धी विविध समस्यासँगै यसमा जडित संवेदनशील विषयहरूलाई समेत सम्बोधन गर्ने महत्त्वपूर्ण कदमको रूपमा लिएको छु। यस विधेयकले केही महत्त्वपूर्ण व्यवस्थाहरू प्रस्ताव गरेको छ जुन स्वागत योग्य छ, तर यो विधेयकलाई अझ प्रभावकारी बनाउन अझै सुधार आवश्यक देखिन्छ। यसमा मैले तीनवटा तर्कहरू राख्न खोजेको छु, जस्तै लैङ्गिक समानताको विषय। यो विधेयकले बाबु सम्पर्कविहीन भएमा मात्र आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था गरेको छ, तर यो प्रक्रिया अनावश्यक रूपमा जटिल छ। यदि आमाले जन्मकै आधारमा नागरिकता प्रदान गर्न सक्दिनन् भने यो लैङ्गिक असमानताको निरन्तरता हो। नेपालको संविधानले समानताको ग्यारेन्टी गरेको छ। त्यसैले कुनै पनि सन्तानलाई आमाको पहिचानबाट मात्रै नागरिकता दिने स्वतन्त्र अधिकार हुनुपर्छ। 2 नम्बर, नागरिकता प्राप्ति कार्यविधिगत झन्झट। नागरिकता वितरण प्रक्रियालाई सहज प्रभावकारी बनाउनुपर्छ। हामीले कानुनमा स्पष्ट व्यवस्था गर्न नसकेकै कारण आम नागरिक आफ्नो अधिकारबाट वञ्चित हुन पुगेको तितो यथार्थ समाजमा प्रशस्तै भेटिन्छ। हालकै संशोधन प्रस्ताव हेर्ने हो भने बाबु सम्पर्कविहीन रहेर नागरिकता लिने प्रक्रियामा स्वघोषणा मात्र पर्याप्त छ कि अन्य प्रमाण पनि आवश्यक छन् भन्ने अस्पष्ट छ। यसले प्रक्रियागत अप्ठ्यारो सृजना गर्न सक्छ। तसर्थ नागरिकता ऐनलाई पारदर्शी, सरल र समयमै कार्यान्वयन हुने गरी संशोधन गर्न आवश्यक छ। 3 नम्बर, विदेशमा जन्मिएका व्यक्तिको नागरिकता सम्बन्धी प्रावधानमा अस्पष्टता। नेपाल बाहिर जन्मिएका नेपालीहरू विशेष गरी विदेशमा आमाले जन्माएका छोराछोरीलाई नागरिकता दिने कुरा स्वागतयोग्य छ, तर यसमा समेत स्पष्ट मापदण्ड आवश्यक छ। यसमा थप स्पष्टता नभए हजारौं नेपाली व्यक्तिहरू नागरिकताको अधिकारबाट वञ्चित हुन सक्छन्। यो विधेयक नागरिकता वितरण प्रक्रियामा देखिएका समस्याहरूलाई समाधान गर्ने महत्त्वपूर्ण अवसर हो, तर हामीले सुनिश्चित गर्नुपर्छ कि यो ऐनले कसैलाई विभेद गर्दैन, अनावश्यक जटिलता थप्दैन र नेपालको संविधानमा उल्लेखित नागरिक अधिकारको रक्षा गर्छ। त्यसैले प्रस्तुत विधेयकमा आवश्यक संशोधन गरी आमाका नाममा स्वतः नागरिकता दिने प्रक्रियागत जटिलता हटाउने, नाबालक परिचय पत्रलाई पुनर्विचार गर्ने र नागरिकता वितरणमा देखिने कार्य विधिगत झन्झट सम्बन्धी स्पष्ट व्यवस्था गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान दिइयोस्। हामीले बनाउने कानुनले प्रत्येक नेपालीलाई न्याय दिनुपर्छ, उनीहरूको पहिचान सुनिश्चित गर्नुपर्छ र नागरिकताको अधिकारलाई सहज र निष्पक्ष रूपमा लागू गर्नुपर्छ भन्नेतर्फ सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। नेपालको जय होस्।
माननीय राजेन्द्र कुमार केसी, त्यसपछि माननीय योगेश कुमार भट्टराई।
सभामुख महोदय, नेपाल नागरिकताको संशोधन, दोस्रो संशोधन आएको चाहिँ अत्यन्तै राम्रो अवस्थामा यो आएको मलाई लाग्छ। माननीय गृहमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु। यद्यपि हामीले संविधानको धारा 2 मा नेपाल नागरिकता सम्बन्धी व्यवस्था गरेको छौँ, त्यस्तै संविधानको धारा 10 देखि 15 सम्म हामीले थुप्रै नागरिकहरूलाई कसरी नेपालमा जन्मेका नागरिकहरूलाई कसरी नागरिकताबाट वञ्चित नहोस् भनेर 10 देखि 15 नम्बरसम्म थुप्रै व्यवस्थाहरू हामीले गरेका छौँ। यद्यपि लामो समयदेखि यो नागरिकताको सम्बन्धमा अत्यन्त पेचिलो, अत्यन्त संवेदनशील छलफल नेपालमा हुने गर्ने गरेको छन्। र यो दोस्रो संशोधनमा जुन कुरा आएको छ, एउटा चाहिँ त्यो 12 आमाको जुन कन्फ्युज छ, यसलाई चाहिँ हामीले पहिला पनि भन्दै गर्थ्यौँ कि अब आमाको नाउँमा पनि नागरिकता चाहिँ प्राप्त हुने भयो रे भनेर हामी 63 सालदेखि नै भाषण गर्दै गर्थ्यौँ, तर पाउने अवस्था थिएन। र त्यसका लागि पनि अदालत जानुपर्ने, जिल्ला अदालतदेखि सर्वोच्च अदालत गएर कति चाहिँ सङ्घर्ष गरेपछि अदालतको नजिरहरू आएपछि चाहिँ एउटा जिल्ला प्रशासनले चाहिँ अत्यन्तै फरक निर्णय गरेर दिने जस्तो प्रावधान थियो। म माननीय गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, प्रष्ट कानुन सधैँ प्रष्ट हुनुपर्छ र यो अदालतको अहिले पनि भनिएको छ, अदालतको बेला बेलाको नजिरका कारणले पनि हामीले यो संशोधन गर्नु पर्यो भनेर जुन चाहिँ एउटा लेखिएको छ, यो अत्यन्तै राम्रो कुरो हो। नेपालमा यो बोर्डरका खुल्ला बोर्डरका कारणले धेरै समस्याहरू छन् र विशेष गरेर यो आमाको नाउँबाट जुन चाहिँ पाउनुपर्ने त्यसमा चाहिँ दुविधा छैन। अर्को यसमा राम्रो पक्ष भनेको स्वघोषणाको कुरा पनि छ। आफूले आफैलाई घोषणा गरेपछि जुन नागरिकता पाउने कुरा छ त्यसले अत्यन्त राम्रो गर्छ जस्तो मलाई लाग्छ। र एउटा चाहिँ अहिले पनि जुन हाम्रो जिल्ला प्रशासन र इलाका प्रशासनले नागरिकता चाहिँ हाम्रो गृह मन्त्रालय अन्तर्गत त्यसले जारी गर्ने गर्दछ। र यदि हामीले अहिले पनि यस्तो दूरदराज छन् जहाँ कि नागरिकता अब हाम्रो ज्येष्ठ नागरिकै होस् अन्य प्रयोजनको लागि पनि नागरिकता को पत्र जरुरी, नागरिकता लिनु जरुरी छ र स्थानीय तहमै हामीलाई त्यसले शनाखत गरिदिएर कमसेकम अब डिजिटलको युग पनि भइसक्यो कि स्थानीय तहबाट जारी गर्ने गृह मन्त्रालयले नै हो, संसारमा गृह मन्त्रालयले नागरिकतालाई हेर्ने गर्छ, तर यसलाई चाहिँ शनाखतसम्म पनि त्यो स्थानीय चाहिँ तहमा हामीले शनाखत गरेर जिल्ला प्रशासनमा डिजिटल हिसाबले जाने र वितरण पनि फेरि ती स्थानीय तहमा चाहिँ गर्न सक्छौँ कि त्यसतर्फ पनि एउटा प्र्याक्टिकली के हुनसक्छ, किनभने अब हामी डिजिटल युगमा गइसक्यौँ र अब 2-3 दिन लाएर अहिले पनि जिल्ला प्रशासन जानुपर्ने सबै ठाउँ हामीले इलाका प्रशासनको व्यवस्था पनि गर्न सकेको छैनौँ, त्यो सम्भवतः गाह्रो पनि होला। र एउटा स्थानीय तहमा यो नेपाल सरकारको अधिकृत तहकै चाहिँ अधिकृत त्यहाँ रहने भएको हुनाले उसैले शनाखत गरेर त्यो नागरिकता प्राप्त इच्छुक व्यक्तिले चाहिँ सदरमुकाम जानु नपर्ने सम्मको व्यवस्था पनि गर्न सक्यो भने थप नागरिकहरूलाई अझ सजिलो हुन्छ कि भनेर म सुझावको रूपमा राख्न चाहन्छु। यो अत्यन्तै चाहिँ राम्रो समयमा संशोधन आएको छ। यो संशोधन तत्काल लागू होस् र स्पष्ट कारणले आमा र बाको नाउँबाट, विशेष गरेर अहिले आमाको नाउँबाट पनि राख्ने चाहिँ नागरिकता प्राप्त गर्ने जुन एउटा संशोधन थियो त्यो अत्यन्त सराहनीय छ। म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
माननीय योगेश कुमार भट्टराई, त्यसपछि माननीय रोशन कार्की।
सभामुख महोदय, म यति बेला माननीय गृहमन्त्रीज्यूबाट प्रस्तुत भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि मेरा केही धारणा राख्न उपस्थित भएको छु। सभामुख महोदय, विगतमा हामीले नागरिकता सम्बन्धी ऐनहरू ल्याएका छौँ। नेपालको संविधानको भाग 2 ले नागरिकता सम्बन्धी केही व्यवस्था गरेको छ। त्यसमा र ऐनमा आएका कुराहरूलाई अझै प्रष्ट बनाउन, न्यायालयले बेला बेला दिएका फैसलाहरूको कार्यान्वयन गर्न र नागरिकता सम्बन्धमा उठेका विभिन्न विषयहरूलाई सम्बोधन गर्न, अधिकार कर्मीहरूले उठाइरहेका विषयवस्तुहरूको सम्बोधन गर्न माननीय गृहमन्त्रीज्यूले यो संशोधन विधेयक जुन प्रस्तुत गर्नुभएको छ यो असाध्यै सान्दर्भिक छ, उचित छ र म यसलाई समर्थन गर्न चाहन्छु। र यो विधेयक मूलत विगतमा कतिपय उठ्दै आएका विदेशमा जाँदा जन्म भएका बच्चाहरूको अवस्था, देशभित्रै जन्मिएका बच्चाहरूको अवस्था, आमा बाबुको ठेगान नभएका, बाबुको ठेगान नभएका आदि इत्यादिलाई सम्बोधन गर्नुपर्ने जुन आवश्यकता थियो त्यसलाई सम्बोधन गर्नको निम्ति ल्याएको छ। र अझै यसले मलाई के लाग्छ भने महिला अधिकारको कोणबाट हेर्दा यो आमा केन्द्रित विधेयक पनि जस्तो मलाई लाग्छ। त्यस हिसाबले जेन्डरको न्यायको पर्सपेक्टिभबाट हेर्दा पनि यो लैङ्गिक न्यायको हिसाबले पनि महत्त्वपूर्ण विधेयक हो भन्ने मलाई लाग्छ। सभामुख महोदय, एउटा नेपालीमा बडा राम्रो भनाइ छ कि बाबु भनेको विश्वास हो, आमा भनेको सत्य हो। सत्यलाई थप प्रमाणित गर्न कुनै प्रमाण अथवा तथ्य चाहिँदैन। मेरो विचारमा यो विधेयकले आमा सत्य हो भन्ने कुरालाई स्वीकारेको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। नेपालको नागरिकताको इतिहासमा यो एउटा ठुलो ऐतिहासिक फड्को हो भन्ने मलाई लाग्दछ र त्यस हिसाबले म यसको समर्थन पनि गर्न चाहन्छु। तर सँगसँगै यही संसदमा पनि उठिरहेको र विभिन्न ढङ्गले उठिरहेको विषयवस्तु यो गैर आवासीय नेपाली नागरिकताको विषयमा यो विधेयकमा पनि समावेश कतिपय कुराहरू भएनन्। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले संविधानको धारा 14 मा गैर आवासीय नागरिकताको प्रबन्ध गरेका छौँ। कानुनले पनि त्यसलाई उल्लेख गरेको छ, तर त्यसको कार्यान्वयनमा स्पष्टता नहुँदा हामीले फेरि अध्यादेश मार्फत 10 वर्षको भिसा निशुल्क, 2 वर्ष आवासीय निशुल्क जस्ता प्रावधानहरू ल्याएका छौँ। यो आफैमा विरोधाभासपूर्ण छ, किनकि जब हामी नागरिकता गैर आवासीय नागरिकता दिन्छौँ र उनीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्छन् भनिसकेपछि त्यहाँ भिसाको प्रबन्ध गर्ने कुरा त्यति युक्तिसङ्गत हुँदैन। त्यसैले त्यसलाई सच्याउँदै गैर आवासीय नेपाली नागरिकताको प्रबन्धलाई अझ सुस्पष्ट गर्नुपर्ने देखिन्छ। ब्याङ्क खाता खोल्न, सवारी चालक अनुमति पत्र लिन, यो सेयरको कारोबार गर्न, जग्गा यो सम्पत्ति बिक्री गर्न अथवा किन्न लगायतका कुरामा गैर आवासीय नेपालीहरूलाई समस्या आइरहेको छ। नेपालको आन्तरिक हवाई उडानमा विदेशी नागरिकहरूलाई त्यो फेयर चाहिँ एकदमै बढी छ, जुन कुरा गैर आवासीय नेपालीलाई पनि लागू भइरहेको छ। त्यसले हाम्रो पर्यटन मैले थोरै सकिहालेँ महोदय, पर्यटन प्रवर्धनमा पनि बाधा पुगेको छ र लगानीमा पनि यसले बाधा पुगिरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यसलाई हामीले सम्बोधन गर्नुपर्दछ र गैर आवासीय नेपालीको सन्दर्भमा पनि उचित निर्णयमा पुग्न म मान्य गृहमन्त्रीको ध्यान आकर्षण गर्दछु। त्यसै गरी अन्तिममा ब्रिटिस गोर्खाका छोराछोरीको बारेमा बर्मा, थाइल्यान्ड, मलेसियामा 5 देखि 8 पुस्तासम्म बसोबास गरेका नेपालीहरूको केही न केही उहाँहरूले पहिचान माग्नुभएको छ। त्यसैले यस विषयमा पनि मान्य गृहमन्त्रीज्यूले गम्भीरताका साथ ध्यान दिँदै सकिन्छ यही विधेयकमा समावेश गरेर ल्याउँ, सकिँदैन भने पनि अर्को संशोधनमा यी कुरालाई समावेश गरेर यो गैर आवासीय नेपालीको जुन पटक पटक उठेको विषयलाई अन्तिम पटक समाधान गर्न म सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय रोशन कार्की, त्यसपछि माननीय रन्जु कुमारी झा।
सभामुख महोदय, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि म आफ्नो सैद्धान्तिक धारणाहरू राख्न गइरहेको छु। नागरिकता भन्ने शब्द आफैमा एउटा अत्यन्त गहन शब्द हो। यसले यो एउटा कागजको टुक्रा मात्रै होइन, यसले कुनै व्यक्तिलाई एउटा देशको नागरिक बनाउने कुरा हो। त्यसले गर्दाखेरि हामीहरूले यो नागरिकताको सम्बन्धमा कुरा गर्दा, कुरा उठाउँदाखेरि अलिकति बढी संवेदनशील पनि हुनुपर्छ र अलिकति बढी होस पनि पुर्याउनुपर्छ जस्तो मलाई लाग्दछ। यो नागरिकता विधेयक जुन यो 2081 दोस्रो संशोधन आएको छ, यसमा निकै राम्रा कुराहरू पनि छन्। यसको लागि म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। आफै पनि एउटा मैले सुनेको उहाँ वकिल हो अरे, त्यसले गर्दाखेरि यसमा निकै अध्ययन गर्नुभएको र निकै मनन गर्नुभएको छ। यसमा एउटा कुराहरू चाहिँ अलिकति केही कुराहरू यसमा चाहिँ स्वघोषणाको कुराहरू यसमा प्रशस्ति आएको छ र कुनै व्यक्तिले स्वघोषणा गर्दाखेरि गलत घोषणा गर्यो भने त्यसलाई सजाय, त्यसको नागरिकता रद्द गर्ने पनि त्यो पनि प्रावधानहरू राखिएको छ। र यसमा चाहिँ मलाई एउटा कुरा के भन्नु मन लागिरहेछ भनेदेखि हामीहरूले बाउको ठेगान नभएको भनेर नागरिकता दिने एउटा शब्द राखेका छौँ। बाउको ठेगान नभएको भन्दाखेरि त महिलाको अस्मितामाथि पनि त प्रश्न चिन्ह लाग्यो, महिलाको अपमान हुन गयो। त्यसकारण त्यसमा चाहिँ म गृहमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि बाउको ठेगान नभएको होइन, बाउ बेपत्ता भएको राख्नुपर्छ कि भनेर चाहिँ मैले यसमा चाहिँ उहाँलाई अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ म यसमा के भन्न चाहन्छु भनेदेखि यदि कुनै आमा या बाउ, विशेष गरेर महिला, आमाको नागरिकता छैन भने त्यसलाई कसरी सहजीकरणबाट नागरिकता दिलाउने? किनभने कुनै यहाँ धेरै के देखियो त भन्दाखेरि त्यो सम्पत्तिसँग गाँसिएको, अंशसँग गाँसिएको देखेर कतिवटा महिलाहरूले त नागरिकताविहीन महिलाहरू पनि छन्। त्यसले गर्दाखेरि पहिले आमालाई नै नागरिक बनाउनुपट्टि हामी लाग्नु पर्यो। त्यो आमालाई नागरिकता बनाउने सहज ढङ्ग कसरी हुन्छ भनेर यसमा यो कुराहरू पनि हामीहरूले यहाँ उल्लेख गर्नुपर्ने जरुरत लाग्यो। र अर्को कुरा चाहिँ मलाई यहाँ एउटा कुरा के भन्नु लाग्यो, मन लागिरहेको छ त भन्दाखेरि विदेशमा गएर जुन बच्चा जन्माउँछन्, धेरै महिलाहरू विदेशमा गएर बच्चा जन्माएका छन्, तिनीहरूको बच्चा सन्तानहरूले नागरिकता पाएका छैनन्, देशमा फर्केर आए पनि नागरिकता पाएका छैनन्। त्यस्तोमा चाहिँ राहदानी या त्यहाँका नागरिकताहरू नलिएको भएको खण्डमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि बच्चाहरूलाई पनि नागरिकता दिने भन्ने जुन प्रावधान राखिएको छ, यसले गर्दाखेरि धेरै बच्चाहरू जुन विदेशमा गएर बच्चा जन्माएका महिलाहरूले देशमा आएर आफ्नो नागरिकता सुनिश्चित गर्नेलाई चाहिँ एउटा राम्रो कुरा राखिएको छ, यसको चाहिँ म स्वागत पनि गर्दछु। र अर्को कुरा चाहिँ हामीहरूले नागरिकता दिँदाखेरि बाबुको नाम खुलाउनु नचाहने व्यक्तिले बाबुको नाम खुलाउनु नचाहने व्यक्तिहरूले चाहिँ त्यसमा क्रस गर्ने भनेर व्यवस्था राखिएको रहेछ।
मान्यज्यू, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तर यदि चाहिँ त्यो बाउको नाम खुलाउनु नचाहने व्यक्तिहरूलाई त ठिकै छ, र कहिलेकाहीँ चाहिँ बाउको नाम प्रमाणपत्र र शैक्षिक प्रमाणपत्र नभएका व्यक्तिहरूले चाहिँ के को आधारले नागरिकता लिन्छन्, त्यो पनि एउटा प्रश्न पारिदिएको खण्डमा राम्रो हुन्छ। धन्यवाद।
माननीय रन्जु कुमारी झा, त्यसपछि माननीय जुली कुमारी महतो।
सामान्य सभामुख महोदय, यो नागरिकता विधेयकको दोस्रो संशोधनको छलफलमा, सैद्धान्तिक छलफलमा हामी भाग लिइराखेका छौँ। सर्वप्रथम म हिजो जुन पोखरामा दुर्घटना घट्यो र त्यसबाट जुन घाइते हुनुभएका हाम्रा उपप्रधान तथा अर्थमन्त्रीज्यू लगायतका सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म छलफलमा भाग लिन गइरहेछु। हाम्रो अगाडि गृहमन्त्रीज्यू हुनुहुन्छ। मलाई के लागेको छ भने कानुन बनाउँदाखेरि हामी कति कमजोर छौँ जस्तो देखायो। भर्खर यही संसदबाट हामी भर्खरै नागरिकता विधेयक पास गरेका थिएँ, तुरुन्तै संशोधनमा आएँ, कार्यान्वयनमा गएकै छैन, कार्यान्वयन हुनै सकेन। किन फेरि तुरुन्तै हामी संशोधनमा आयो भने हामी कमजोरी गर्छौँ कानुन बनाउँदाखेरि, हामी त्रुटि गर्छौँ कानुन बनाउँदाखेरि। जब हामी प्र्याक्टिसमा जान्छौँ तब हामीलाई त्रुटि थाहा हुन्छ। तर फेरि म के भन्न चाहन्छु भने, सामान्य सभामुख मार्फत म के भन्न चाहन्छु भने, हाम्रो जब विधेयकहरू कानुन बनाउन थाल्छौँ भने हामी जनमैत्री कानुन बनाउँदैछौँ कि छैन? बनाएको कानुन कार्यान्वयन हुन्छ कि हुँदैन? कार्यान्वयन गर्नलाई त्यो लायकको हाम्रो जनतामा जाने विषयवस्तु छ कि छैन? यतातिर हामी कति गम्भीर हुन्छौँ। यो दोस्रो संशोधन हेर्दाखेरि पनि मलाई फेरि पनि डिमान्ड साइड बढिसकेको छ। यति कुरा ल्याउँदा ल्याउँदा पनि डिमान्ड बढ्दैछ अझै। जब हामी सप्लाई गर्न खोज्छौँ डिमान्ड बढिहाल्छ, हामी जति दिन्छौँ लिने व्यक्तिको पुग्दैन। त्यसकारण यतातिर पनि गम्भीर हुनलाई म सरकारलाई आग्रह गर्छु। र यसमा केही कुराहरू त धेरै राम्रो आयो। अघि पूर्ववक्ता मान्यजीले भन्नुभयो लैङ्गिक दृष्टिले महिला मैत्री आयो, तर महिला मैत्री मात्रै भएर पुरुष मैत्री मात्रै भएर हुँदैन, राष्ट्र मैत्री हुनुपर्छ। मेरो विचारमा देश र जनताभन्दा, देशभन्दा ठुलो केही होइन। देशको लागि के राम्रो छ त्यो अनुसारको कानुन बन्नुपर्छ। जनता मैत्री के हो त्यो त्यतातिर कानुन बन्नुपर्छ। अब यहाँ लाइट बलिसकेको छ, कुरा धेरै छ, सैद्धान्तिक छलफल हो। यसमा मैले यो नम्बर जुन एउटा छ नि, यहाँ सही प्रमाणपत्रमा नाम छ बाउको, तर त्यसले फेरि सो घोषणा गरिदियो भने फेरि त्यो बाउको अस्तित्व गुमाइदियो। यतातिर पनि गृहमन्त्रीज्यू अलिकति सिरियस भइदिनु होला, यो के गरेर कसरी आयो कि त हामी बुझ्न सकेन। अर्को सबभन्दा यसमा मलाई राम्रो के लागेको छ, मैले समर्थनै गरेको छु यो संशोधनलाई। मलाई यो कुरा 4 को जुन यो भनेको छ नि, बुवाको नाम थर तथा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी दिनुपर्ने पनि जुन आयो, यो अहिलेलाई सपोर्ट गरेका छ। कति यस्ता छ बालकहरू, यति कति छ नेपालीहरू जसको बाउको ठेगान उल्लेख गर्न बाध्य गरेका छ, जुन त्यो बाध्यता जुन हटाइदिनु भयो, जस कारणले अब ती व्यक्तिहरूले नागरिकता पाउने हो। र यसमा अलिकति उदार के बनिदिनु पर्यो भने भएको कुरालाई कार्यान्वयन कसरी गर्ने, खास गरेर मधेसको सन्दर्भमा अहिले पनि नागरिकता विहीनहरू धेरै छ, नागरिकताबाट धेरै पीडितहरू छ। त्यसकारण यसमा बढी कार्यान्वयनतिर जानुपर्ने अवस्था म देख्छु। जति राम्रो कानुन बने पनि कार्यान्वयन भएन भने त्यो कानुनको औचित्य हुँदैन। र एउटा राम्रो कुरा के देखेँ फेरि मैले, नाबालक परिचय पत्रको पनि कुरा उठाउनु भएछ। नाबालक परिचय पत्र पनि अब दिनुपर्ने जुन प्रावधान अहिले यो संशोधनमा आउँदैछ त्यो पनि एउटा राम्रो कुरा हो। अब नाबालक कसलाई भन्ने, नाबालक कसलाई भन्ने त्यो पनि क्लियर हुनुपर्ने।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
16 वर्षमा नागरिकता पाउने, अनि फेरि हामी विवाहको उमेर 20 वर्ष गर्ने, अनि फेरि बाल विवाहको कुरा गरिदिने। मैले अलिकति कन्फ्युज नै छु आफ्नो देशको कानुनहरू हेर्दा। कानुनको विद्यार्थी हुँदाहुँदै पनि कानुनको जुन प्रावधानहरू आउँछ, कानुन बनाउने हाम्रा जुन सरकारका पक्ष हामी मान्यहरू छौँ, हामी आफै कन्फ्युजनमा परिहाल्छौँ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण यस्तो यस्तो कन्फ्युजन नहोस् पछि फेरि, र पछि अहिले सैद्धान्तिक छलफल हो, पछि संशोधनको छलफलमा भाग लिन्छु। धन्यवाद।
माननीय जुली कुमारी महतो, त्यसपछि माननीय ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले हिजो पोखरामा पर्यटक वर्षको उद्घाटनको क्रममा हाम्रा अर्थमन्त्री र उप प्रधानमन्त्रीज्यू माननीय विष्णु पौडेलज्यू र मेयर पोखराका मेयर धनराज आचार्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, अब म यो नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरिरहेका छौँ। यो विधेयक देशको नागरिकता सम्बन्धी कानुनी संरचना सुधार गर्न ल्याएको महत्त्वपूर्ण दस्तावेज हो, म समर्थन गर्न चाहन्छु। यसले नेपाली आमाबाट जन्मेका सन्तानलाई नागरिकता दिने प्रावधानलाई सुनिश्चित गर्ने र जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता प्रदान गर्ने तथा नागरिकता वितरण प्रणालीलाई थप स्पष्ट र पारदर्शी बनाउने लक्ष्य राखेको जस्तो मलाई लाग्छ। यो विधेयकले अब बाबुको पहिचान अनिवार्य नगरी आमाबाट जन्मिएका सन्तानले पनि वंशजको नागरिकता प्राप्त गर्ने सक्ने व्यवस्था गरेको छ। बाबुको पहिचान नखुलेको धेरै बालबालिकाहरूले नागरिकताको अभावमा शिक्षा, रोजगारी र सरकारी सेवा पाउन सकेका छैनन्। संविधानले समानताको ग्यारेन्टी गरेको छ। यो विधेयक त्यसैको कार्यान्वयन हो भन्ने मलाई लाग्छ। यो विधेयक लागू भएपछि उनीहरूले आफ्नो मौलिक अधिकार प्राप्त गर्नेछन् भन्ने लाग्छ। त्यस्तै मलाई के लागेको छ भने पहिल्यै जन्मसिद्ध नागरिकता पाएका व्यक्तिहरूको सन्तान अहिले पनि नागरिकता विहीन छन्, जसले उनीहरूको भविष्य अन्यलमा पारेको छ, जटिलता बनेको छ। म यहाँ एउटा समस्याको बारेमा, समस्याहरू धेरै छन् नागरिकता पाउनलाई, तर म एउटा समस्याको बारेमा यहाँ मैले केही कुरा राख्न चाहन्छु। नेपालमै अङ्गीकृत नागरिकता लिएका बुवाबाट सन्तान जन्मिन्छ र ससुरा र श्रीमान वंशज नागरिकतासँग बिहे पनि हुन्छ र बच्चा जन्मिसक्दा पनि अहिलेसम्म नागरिकता चाहिँ प्राप्त गर्न सक्दैन। कति दुःखद कुरा हो। यस्ता जटिलताहरू धेरै छन्। यहाँ मैले सभामुख मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यो विधेयक कार्यान्वयनमा चाहिँ प्रभावकारी बनाउन स्पष्ट कानुनी निर्देशिका, डिजिटल प्रणालीको उपयोग, अनुगमन संयन्त्रको सुदृढीकरण र नागरिकताको वितरण प्रक्रियालाई सरल पारदर्शी बनाउनेहरू उपायहरू अपनाउनु पर्छ भन्ने मलाई लाग्छ, जुन अहिले धेरै जटिलताहरू छ र अहिले तुरन्तै हामीले फेरि संशोधन गर्न बाध्य भएका छौँ। अहिले तुरन्तै विधेयक पास गरेर पनि संशोधन गर्न बाध्यता भएका छौँ। अब अहिले हामी सामान्य छलफलमा छौँ, धेरै कुरा पछि पनि राख्छौँ। त्यसैले मैले एउटा कुरा यति भने कि नागरिकता पाउनलाई जटिलता चाहिँ भोग्नु हुँदैन, सबैले सहज र सरल रूपमा नागरिकता पाउनुपर्छ भन्ने कुरा यो संशोधनमा चाहिँ अपनाउनु राख्नुपर्छ भन्ने मेरो सुझाव छ। आमाहरूलाई समान अधिकार दिने, जन्मसिद्ध नागरिकका सन्तानलाई न्याय गर्ने र नागरिकताको प्रक्रियालाई स्पष्ट गर्नुपर्ने आवश्यकता छ।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, राष्ट्रिय हित, संवैधानिक अधिकार र सामाजिक न्याय सहित सबै नेपालीलाई नागरिकताको समान अधिकार, समृद्ध नेपाल निर्माणको अधिकार बनाउनु पर्छ। धन्यवाद।
माननीय ज्ञानबहादुर शाही, त्यसपछि माननीय श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू, यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ यो एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने कहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने। यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ, तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
माननीय श्याम कुमार घिमिरे, त्यसपछि माननीय दामोदर बैरागी।
सम्माननीय सभामुख महोदय, यो नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक जुन आएको छ, त्यो अहिले धेरै कुराहरूलाई सम्बोधन यसले गरेको छ। संविधानलाई सम्बोधन गरेको छ, अहिले देखिएका समस्या र जटिलताहरूलाई सम्बोधन गरेको छ। मकहाँ पनि धेरैजना नागरिकता विहीनहरू आउनुहुन्छ, उहाँहरूका विविध खालका समस्याहरू छन्। कसैका बुवा नभएको कारणले नागरिकता नबनेको, कसैको बुवा आमा दुवै नभएको कारणले नागरिकता नबनेको, यस्ता खालका विविध खालका भिन्न भिन्न खालका समस्याहरू आएको मैले देखेको छु र गृहमन्त्रीज्यूसँग स्वयं मैले उहाँहरूलाई लिएर गएर पनि कुरा गराएको छु र लगभग ती सबै समस्याहरूलाई समाधान गर्ने हिसाबले अहिले यो जुन संशोधन विधेयक आएको छ, म यसलाई हार्दिक रूपमा समर्थन गर्दछु। र म केही कमी कमजोरीहरू सधैँ रहन्छ, सबै कुराले पूर्णता भन्ने कुरा कुनै पनि चिजले कहिले पनि पूर्णता प्राप्त गर्दैन। हाम्रा आवश्यकताहरू थप हुन सक्छन्, समस्याहरू पछि थपिएर आउन सक्छन्, तिनीहरूलाई फेरि पनि संशोधनका मार्फतबाट सम्बोधन गर्न सकिन्छ नि, त्यो ठाउँ बाँकी नै रहन्छ। तर अहिलेलाई जति पनि समस्याहरू देखिएका छन् ती समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले यो संशोधन ऐन आएको छ। यसलाई पास गरौँ। पास मात्रै होइन, मान्छेको रुवाबासी छ, मान्छे नागरिकता नपाएर वर्षौँदेखि भड्केको छ, उसको उमेर 25-30 वर्ष 40 वर्ष, मैले त एउटा 50-55 वर्षको मान्छे, दुईजना मान्छे आउनुभयो मकहाँ, नागरिकता छैन, 50-55 वर्षको उमेर होला उहाँहरूको। र यस्ता किसिमका समस्याहरूलाई यसले सम्बोधन गर्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पास गर्ने कुरामा कन्जुस्याइ नगरौँ। भोलि देखिएका फेरि पनि देखिन्छन् समस्याहरू, भोलि थप समस्याहरू पनि आउन सक्छन्, ती समस्याहरूलाई पुनः संशोधनको मार्फतबाट त्यसलाई चाहिँ सम्बोधन गरौँ, तर अहिलेलाई यसलाई पास गरौँ भन्ने मेरो आग्रह छ। र यसलाई धेरै ठुलो जटिलता र समस्या छ, जो नागरिकता विहीन छ त्यसैलाई पीडा थाहा छ, कत्रो पीडा छ, रुवाबासी हुन्छ। अफिसमा आएर, हाम्रै अफिसमा आएर हामीलाई भेट्दाखेरिको रुवाबासी पनि थाहा छ। त्यसले गर्दाखेरि यसलाई ढिलो पनि नगरौँ। यो सामान्य संशोधन छ, केही छोटो संशोधनहरू छन्, दुई चारवटा बुँदामा, दुई चारवटा दफाहरूमा संशोधन भएको छ। त्यसले गर्दाखेरि यसलाई फेरि समितिमा पठाएर, यसलाई छलफलमा ल्याएर यसलाई वर्षौँसम्म लम्ब्याउने काम पनि नगरौँ। यसलाई मेरो एकचोटिलाई आग्रह के छ भने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई यसलाई हामीले फुल हाउसबाटै पास गरेर यसलाई छिट्टो कार्यान्वयनमा लैजाउँ, जसबाट चाहिँ नागरिकता विहीन भएको पीडामा रोइरहेका, छटपटाइरहेका ती व्यक्तिहरूलाई तत्काल सम्बोधन गर्न सकौँ भन्ने हिसाबले अगाडि जाउँ। मैले यही नै आग्रह गरेँ। धन्यवाद।
माननीय दामोदर बैरागी, त्यसपछि माननीय बिना लामा।
सम्माननीय सभामुख महोदय, हाम्रो नागरिकता ऐनलाई संशोधन गर्न, दोस्रो संशोधन गर्न विधेयकको सैद्धान्तिक छलफलमा छौँ हामी। यो विधेयक आएको छ, यसका लागि म माननीय गृहमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले नागरिकतालाई सहज र पहुँचयोग्य बनाउन जरुरी छ, त्यसका लागि हामीले त्यो बनाउँदै पनि आएका छौँ। नेपालीलाई नागरिकता दिन कठिन हुने, विदेशीहरूलाई नागरिकता दिन सजिलो हुने भन्ने धेरै विषयहरू धेरै लामो समयदेखि चर्चाका विषय आएका आएछन्। त्यसलाई रोक्नका लागि पनि यो आएको छ।
र अलपत्र परेका भेटिएका नागरिकहरू, नेपाल सिमानाभित्र भेटिएका नागरिकहरूले अब सहज ढङ्गले पाउँछन् भन्ने विश्वास यो संशोधनले दिलाउन खोजेको चाहिँ देखिन्छ। यसमा केही जटिलताहरू पनि छन्। कसैका दोहोरो नागरिकता भएका, नागरिकता र अरू प्रमाणपत्रहरूमा जन्ममिति थरहरू बिग्रेका, त्यस्ता सच्याउन पर्ने धेरै कुराहरू छन्। तिनलाई पनि ध्यान दिने गरी भोलि हामीले नियमावली बनाएर जानुपर्ने पनि छ। अब अर्को के पनि छ भने नेपाली नागरिकता त्याग्ने कि नत्याग्ने, त्यो नेपाली नागरिकता त्यागेपछि फेरि पुनः प्राप्ति कसरी गर्ने, कहिले गर्ने भन्ने विषयहरूमा पनि अब छलफल चल्न सुरु भएको छ। त्यसले पनि नेपालमा लामो समय बसोबास गरेर नेपालमै सबै थोक चाहिँ गरेर विवाह पनि नेपालमै गरेका या विदेशमा विवाह गरेका भए पनि पुरै नेपालमा बसेकाहरूको नागरिकता सम्बन्धमा पनि हामीले चाहिँ यसले थोरै खोल्छ भन्ने मलाई लाग्छ। किनभने यसको भुक्तभोगी हामी कास्की जिल्ला पनि छौँ। किनभने हाम्रो यो दुईटा नागरिकहरू हाम्रो पोखरामा थिए। यो कोलिम स्मिथ भन्ने, जसलाई हामी पुतली बाजे भन्थ्यौँ, उहाँले चाहिँ नेपालमा यो पुतली को अनुगमन, यो पुतलीको चाहिँ जात थर पत्ता लगाउने र त्यसलाई चाहिँ सङ्कलन गर्ने काम चाहिँ गर्नुभएको थियो। उहाँको नागरिकता सम्बन्धी, त्यसै गरी जर्ज जोनको नागरिकता सम्बन्धी पनि ठुलो समस्या देखेर लामो समयपछि उहाँले चाहिँ जब नागरिकता प्राप्त गर्नुभयो त्यसपछि पुतली बाजे बितेर जाने स्थिति बन्यो। जर्ज जोन त अहिले पनि हुनुहुन्छ। हो, यस्ता खालका समस्याहरूलाई नि सजिलै समाधान गर्ने गरी आउनु पर्दछ। र हामीले चाहिँ हिजो बाबाको नामबाट दिने त थियो, तर हामीले तीन पुस्तालाई पनि ध्यान दिनुपर्ने हुन्छ। तीन पुस्ता सहितको हाम्रो हुने भएको हुनाले त्यसलाई समेत ध्यानमा राखेर अहिले चाहिँ आएको यो विधेयक हाम्रा लागि राम्रो छ। र सँगसँगै यो कतिपय के देखिन्छ भने एक ठाउँमा जन्म्यो, हुर्क्यो र नागरिकता प्राप्त गर्यो, बसाइ सरेर अर्को ठाउँमा गयो, त्यो बसाइ सरेर अर्को ठाउँमा गइसकेपछि नागरिकतालाई कसरी सच्याउने भन्ने अर्को समस्या पनि अहिले आउन थालेको छ। किनभने यो मतदाता नामावली, पासपोर्टहरू, अरू अहिलेको चाहिँ यो राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा पनि यस्ता विषयहरू आएको हुनाले यसलाई पनि हामीले कसरी सहजीकरण गरेर जाने भन्ने विषयमा पनि यसले चाहिँ अलि सहजीकरण गर्ने गरी जानु पर्दछ र जान सक्छ भन्ने विश्वास चाहिँ हामीले दिलाउनु पर्नेछ। र नागरिकता भनेको यत्तिकै सजिलै ढङ्गले बाँड्ने भन्ने विषय होइन।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसैले यो जुन संशोधन आएको छ, यो संशोधनका लागि म गृहमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो संशोधनको लागि चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु र यो संशोधनप्रति समर्थन रहेको विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय बिना लामा, त्यसपछि माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 मा सैद्धान्तिक धारणा राख्दै गर्दा यस संशोधन विधेयकले नागरिकता विहीनताको समस्या समाधान गर्न सकियोस्, साथै नागरिकता प्राप्तिको प्रक्रियालाई स्पष्ट र समावेशी हुन सकियोस् भनेर भन्न चाहन्छु। सर्वप्रथम त यति भनिराख्दाखेरि राष्ट्रिय हितलाई चाहिँ संरक्षण गर्ने गरी यो यसको मेन उद्देश्य हुनुपर्छ भन्ने पनि उद्देश्यमा नै मैले यो थप्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यो नागरिकता जति पनि दुई तीनवटा बुँदाहरूमा स्पष्ट, विशेष गरी अङ्गीकृत नागरिकताको विषयमा र महिलाहरूको हक र अधिकारको विषयमा राम्रो राम्रो बुँदाहरू आएको छ। यसको लागि चाहिँ म गृहमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु, उक्त बुँदाहरूलाई समर्थन पनि गर्न चाहन्छु। त्यसै गरेर यसमा आउनुपर्ने जुन नागरिकता दोहोरो भइरहेको छ त्यसको रोकथामको विषयमा पनि स्पष्ट धारणा यहीँबाट आउनुपर्छ। किन भन्दाखेरि हामीले 2079मा मात्र संशोधन गरेको थियो पहिलो, फेरि अहिले नै गर्नुपर्ने अवस्थाहरू आउँदाखेरि चाहिँ केही बुँदामा मात्र नभइकन ओभरअल बुँदाहरू जुन चाहिँ संशोधन गर्नुपर्ने छ त्यसमा ध्यान दिनको लागि पनि जरुरी देखिएको छ। अझै एक व्यक्तिले दुई देशको नागरिकता लिइरहेको पाइन्छन्, अब लिन हुँदैन भनेर भनिएका छन्, तर रोकथामको लागि चाहिँ कानुनी प्रावधानहरू चाहिँ थप कडा बनाउनै पर्ने अवस्थाहरू देखिन्छ। अनि त्यसै गरेर यो हाम्रो नागरिकतालाई चाहिँ अझ पनि डिजिटल बनाएर सुरक्षालाई चाहिँ बढाउनको लागि जरुरी देखिन्छ। त्यसमा चाहिँ विशेष ध्यान दिनको लागि गृहमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु भने जुन उक्त संशोधनको दफाहरूमा अझ पनि सडक बालबालिका जसको चाहिँ आमा बुबा कुनै पनि अत्तोपत्तो छैन, उसको कुनै पनि रिलेटिभ्सहरू पनि अत्तोपत्तो छैन, उसको विषयमा पनि स्पष्ट धारणा आउनुपर्ने देखिन्छ भने मानसिक रोगीबाट जन्मिएका अथवा मानसिक रोगी छ, सडकमा ऊ बसिरहेको छ, उसलाई कहाँबाट कसरी रेप भयो थाहा छैन, तर उक्त बाल बच्चाको लागि पनि हामीले स्पष्ट एउटा नागरिकता दिलाउने प्रावधानलाई चाहिँ यहाँ राख्नुपर्छ होला। अनि त्यसै गरेर जुन लैङ्गिक विभेदको कुरा चाहिँ यहाँ हटाएको छैन जस्तो लाग्छ गृहमन्त्रीज्यू। लैङ्गिक विभेदको कुरा गर्नुपर्दाखेरि अगाडि वक्ता माननीयज्यूले पनि भन्नुभयो बाबुको पहिचान नभएको मानिनेछ भनेर। यसमा चाहिँ महिलाको अस्मितामाथि नै प्रश्न खडा भएको छ। यसमा सही शब्द छनौट गरेर चाहिँ राख्नको लागि म गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा अब यस विधेयकले स्पष्ट, सरल र व्यावहारिक प्रक्रिया स्थापित गर्नुपर्छ ताकि योग्य व्यक्तिले छिटो र झन्झट बिना नागरिकता प्राप्त गर्न सकोस् र त्यसै गरेर सर्वप्रथम त विधेयकले देशको स्वाभिमान र राष्ट्रिय हितलाई संरक्षण गर्न सकियोस् भन्ने मेरो धारणा राख्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
माननीय नागिना यादव, त्यसपछि माननीय सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, पहिले त नेपालमा जुन नेपाली नागरिकले नागरिकताको कारणले धेरै दुःख पाइरहेको थिए, त्यसले गर्दा यो संशोधन जुन पहिले देशको नागरिकलाई नागरिक बनाउने र उसको जीवनशैलीलाई जुन सहज बनाउने हिसाबले आएको हुनाले यो संशोधन स्वागतयोग्य छ। र यो संशोधनमा देशमा रहेका 51-52% महिलालाई जुन सम्मान र इज्जत दिँदै महिला भन्ने तीन अक्षरलाई स्थापित गर्दै यो देशको महिला पनि पहिलो दर्जाको नागरिक हो भनेर चाहिँ अनुभूति गराएको मैले पाएको छु। साथै यो संशोधनमा वंशज र अङ्गीकृत नागरिकताको प्रोभिजन राख्दा सर्वोच्चले जारी गरेको परमादेशलाई पनि मध्यनजर गरी कानुनी राज्यको पनि अनुभूति गराएको मैले पाएको छु यो संशोधनमा। त्यसैले सभामुख महोदय, म यो पोडियमबाटै भन्न चाहन्छु कि सबै मान्यज्यूहरूले यो संशोधनलाई चाहिँ हामीले सदनबाट नै सर्वसम्मतिबाट पास गरौँ। यति भन्दै मेरो एउटा रिजर्भेसन छ भने, तर वंशजको नागरिकता दिँदा राष्ट्रको राज्य सत्ता प्राप्तिको पनि कुरा आउँछ र भूस्वामित्वको पनि कुरा आउँछ। अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्दाखेरि पनि राजनीति र भूस्वामित्वमा चाहिँ कस्तो नागरिकता बोकेकोलाई दिने त भन्ने कुरा पनि आउँछ। त्यसकारण राष्ट्र प्रमुखको हकमा भयो, हैन, प्रधानमन्त्रीज्यूको हकमा भयो, सभामुखको हकमा भयो, राजनीति भनौँ न ओभरअल, त्यसमा चाहिँ अलिकति वंशज कस्तोलाई दिने, कसलाई नदिने, अङ्गीकृत कस्तोलाई दिने, किन वंशजको त सबै ठाउँमा पहुँच हुन्छ। त्यसले गर्दा तीन पुस्तेको कुराहरू पनि हामीले चाहिँ मध्यनजर राख्नै पर्छ। अर्को कुरो मैले भन्न खोजेको चाहिँ मधेस तराईका जिल्लाहरू खुला सिमाना छ, त्यहाँका दलितहरू जुन सीमावर्तीका दलितहरू जसको बाबुआमा दुईटैका नागरिकता छैन, जसले गर्दा 19% दलितहरू रोजगारबाट पनि वञ्चित भएको छन्। अब त्यसलाई कस्तो किसिमको या त वडाले शनाखत गर्ने सहर जमिन गरेर कि हैन, उसको बाबुआमाको कसैको पनि नागरिकता छैन, भोटिङ हामीले चुनावको समयमा हेर्दाखेरि त्यस्ता धेरै के अरे जनताहरू नागरिकताविहीन पाएको छौँ। त्यसलाई चाहिँ कसरी सम्बोधन।
गर्ने, वडाले शनाखत गर्ने हो कि सरजमिन गरेर त्यो बच्चाहरूलाई पनि हामीले दलित समुदायलाई पनि, यो दलित समुदायमा बढी देखिएको छ, त्यसकारण मधेसका दलितहरूलाई पनि हामीले कतै न कतै नागरिकताको लागि सम्बोधन गर्नुपर्छ भन्ने मैले आग्रह गर्दै पुनः गृहमन्त्रीज्यूहरूलाई चाहिँ महिलाले भान्सा मात्रै उज्यालो गर्दैन कि आकाशलाई पनि उज्यालो, संसारै उज्यालो गर्छ भन्ने यो संशोधनमा चाहिँ अनुभूति गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, धन्यवाद।
माननीय सुशीला थिन, त्यसपछि माननीय प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, आज हामी नागरिक विधेयकमा सैद्धान्तिक छलफलमा भाग लिइरहेका छौँ। यो महत्त्वपूर्ण विधेयक पनि छ। नागरिकता भनेको यस्तो डकुमेन्ट रहेछ, नागरिकता भएन भने पढ्न पनि नपाउने, जागिर खान पनि नपाउने, विदेश जान पनि नपाउने, यतिसम्म कि ड्राइभिङ लाइसेन्स पनि नपाउने, एउटा मोबाइलको सिम कार्ड लिन पनि नपाउने, गाउँमा त सहकारीबाट एक बोरा रासायनिक मल लिन पनि नपाउने रहेछ। नागरिकताको यति महत्त्व छ भन्ने कुरा त अझ पूर्व गृहमन्त्री रवि लामिछानेलाई यो पीडा अझ बढ्ता थाहा होला भन्छु म चाहिँ। अब यसरी यस्तो महत्त्वपूर्ण डकुमेन्ट राज्यले लैङ्गिक विभेद गरी नेपाली नागरिक बाबुबाट जन्मेको बच्चालाई चाहिँ मेरो बच्चा हो भन्ने बित्तिकै यो बच्चाको आमा को हो भनेर नसोधिकन खुरुरु नागरिकता दिने, तर नेपाली नागरिक आमाको पेटमा 9-9 महिना बच्चा हुर्किँदा, जन्मिँदा, पालन पोषण गर्दा र उमेर पुगेपछि यो बच्चाको उमेर पुग्यो, नागरिकता देऊ सरकार भन्दाखेरि यसको बच्चा को हो भनेर सोधी महिलाहरूलाई परेसानी गराई लाखौँ बच्चाहरूलाई नागरिकता विहीन गरिरहेको अवस्थामा गृहमन्त्री रमेश लेखकज्यूले संविधानलाई नै टेकेर नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा उभिएर एउटा पिताजीको जस्तो भूमिका खेलेर जुन विधेयक यस सम्मानित सदनमा पेश गर्नुभयो त्यसको मुक्त कण्ठले वर्णन गरेर पनि साध्य छैन र त्यसकारण यो विधेयक स्वागत योग्य छ भन्न चाहन्छु। अब यी कुराहरूलाई बुझ्दै जाँदा र यो विधेयक पारित भएपछि हुन्छ चाहिँ के भन्दाखेरि यो विधेयक पारित भइसकेपछि नागरिकता विहीन भएका बालबालिकाहरूले आमाको नामबाट सहज तरिकाले नागरिकता पाउने भयो। बाबुको पहिचान नभए पनि, बाबुको पहिचान भए पनि लुकेर छिपेर बसेका पहिचान भएका बाबुलाई कानुनी दायराभित्र ल्याएर आमाको नामबाट नागरिकता वितरण गर्न सकेपछि हजारौँ लाखौँ व्यक्तिहरू नागरिकता विहीन नहुने भयो नि। त्यसकारण यो विधेयकले कुनै पनि व्यक्तिलाई नागरिकता विहीन बनाउँदैन भन्न चाहन्छु। एउटा अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि एउटा गाउँमा ठुलो भाले रहेछ, त्यो भाले चाहिँ म नबासिकन उज्यालै हुँदैन भनेर घुर्की लाउँदो रहेछ। ससानो चल्ला र पोथीहरू डराएर बासिदेऊ भाले बासिदेऊ भन्दो रहेछ। त्यो भन्दा पनि भालेले बास्न छोडेछन् एक दिन, भोलिपल्ट त भाले नबासे पनि उज्यालो भएको पोथी र चल्लाहरूले देखेछन्। ठिक त्यस्तै यो नागरिकता विधेयक पनि म बाबु बिना नागरिकतै बन्दैन बन्दैन भनेर घुर्की लाई बसेका पिताजीहरूको पितृसत्ता ढल्नेछ र नागरिकता सहजै प्राप्त गर्नेछ भन्ने भनाइराख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय ज्ञानेन्द्र बहादुर कार्की।
सभामुख महोदय, नागरिकता दोस्रो संशोधन विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। नागरिकताको लिङ्गमा पुरुष र महिलामा मात्र हुनु जरुरी छ। नागरिकता सबै नेपालीले पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन। नेपालको नागरिकता समस्या समाधान गर्न देशको खुला सिमाना नियमन र बन्द गर्नुपर्ने जनमत पनि सार्वजनिक भइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको नागरिकता बस र सिनेमाको टिकट जस्तै सजिलै पाउने बनाउनु हुँदैन। 60 सालमा दिल्ली सम्झौता पछिको प्रजातन्त्रसँगै नेपालको कोशी र गण्डकी नदी भारतलाई दिनुपर्ने, 46 सालको आन्दोलनको बेला भारतीय नेताहरू चाक्सी बारीमा बोल्न आए बापत नेपालको नदी नाला भारतको साझा भन्नुपर्ने, भारतकै योजना अनुसार बनेको टनकपुर अनि महाकाली, पञ्चेश्वर, अरुण तेस्रो, मुगु कर्णाली, तिलायक तिलादुई भारतलाई दिनुपर्ने, 59देखि 63को प्रतिगमन विरोधी आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापनापछि जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिनुपर्ने, 69-70मा न्यायालय प्रमुखको नेतृत्वमा सरकार गठन सम्बन्धी सहमतिमा जन्मको आधारमा विदेशीले नागरिकता पाएका छोराछोरीलाई पनि वंशजको आधारमा नेपाली नागरिकता दिनुपर्ने, 72को संविधानमा अङ्गीकृत नेपाली नागरिकताका छोराछोरीलाई पनि वंशको आधारमा नेपाली नागरिकता दिनुपर्ने, गैर आवासीय नेपाली नागरिकता दिनुपर्ने, बजेटमा विदेशी नागरिकलाई अपार्टमेन्ट बेच्नुपर्ने व्यवस्था नेपाल र नेपालीको हितमा छैन। भारतमा पनि विदेशीले सजिलै नागरिकता पाउने व्यवस्था छैन। नेपालमा आन्दोलनमा भारतको मध्यस्थता भएकै कारण नेपाली नागरिकता भारतीयहरूले 1 करोडभन्दा बढीले लिएको भनेर एकजना भारतीय मन्त्रीले पनि बोलेको यहाँ उल्लेख गर्न चाहन्छु। र यस विषय, यो नागरिकता विषयमा यसको नेपाललाई के कस्तो अहित गर्यो भने थाहा पाउन एउटा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। खुला सीमा नियमन र बन्द भए नेपाल र भारत दुवै देशमा भइरहेको सीमा तस्करी, डुबान, नक्कली मुद्रा कारोबार, अपराधी लुक्ने आदि सबै घट्दै जाने र नेपाल भारत दुवै देशको हित हुने कुरा हामी सबैलाई थाहा भएकै हो। र प्रधानमन्त्री मन्त्रीहरूले आफ्नो जन्मेको ठाँटथलोमा बसोबास र नागरिकता।